बुझौँ होइन?
सोझोको मतलब सोझो गइराख्ने होइन कि कसैले अलि सजिलैसँग सोझ्याउन सक्ने।
ओके,
गाडा ठेला गाडा चलाएर जीवन बाँच्ने एकजना गाडावाला मान्छे हुन्छ।
हजुर।
सानो सानो सपना ठुलो ठुलो खुसी खोज्ने खालको क्यारेक्टर छ। लाग्ने होइन कि कहिलेकाहीँ मध्यरातमा भ्याट बिउजिँदा लाग्छ नि, अरे बुढो भइसक्यो त म भन्ने लाग्छ। अब लागेर मात्र त्यति बेला लागेर मात्र भएन नि त।
र आज चाहिँ हामी चलचित्र धुलोको प्रेस मिटमा छौँ र यहाँ चाहिँ आज हामी यसै चलचित्रको मुख्य कलाकार हुनुहुन्छ बुद्धि तामाङ हैट र उहाँसँग चाहिँ आज यसै चलचित्रको विषयमा साथै अहिले चलचित्र सेन्टी भाइरस पनि देशभर चलिरहेको छ र यस चलचित्रको विषयमा पनि थोरै कुराकानी गर्नेछौँ। र अहिले चाहिँ भने मेरो अतिथि बुद्धि तामाङ हैटलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्कार नमस्कार। यस्तो छ,
कस्तो खतरा इन्ट्री गर्नुभयो क्या, मै छक्क परेँ नि।
म कोही कोही मान्छे त फ्ल्याटै ठाउँको ठाउँ ढलाइदिन्छु नि, त्यस्तो त्यो जुन चिज चाहिँ हुँदैन मान्छेले त्यो चिज बन्न खोज्छ नि, भनेको मतलब म देख्दै देख्दैन त्यो बन्न खोज्ने क्रममा हो।
तपाईँ आफूले आफूलाई चाहिँ के भनेर चिनाउन चाहनुहुन्छ? हिरो त भनेर भन्न चाहनु भएन, के भनेर चिनाउन चाहनुहुन्छ त?
म बुद्धि तामाङ भनेर चिनाउन चाहन्छु।
हजुर हजुर
एउटा सामान्य आर्टिस्ट कलाकार, तपाईँहरूले माया गरेर यहाँसम्म ल्याइ पुर्याउनु भएको एकजना सोझो बुद्धि तामाङ भनेर चिनाउँछु।
हजुर।
कि बढी भयो?
खै अलिकति सोझो भन्दा चाहिँ अलिक पचेन कि जस्तो लाग्यो।
सोझो भने चाहिँ सजिलै सोझ्याउन सक्ने, कन्भिन्स गर्न सक्ने के, त्यसलाई सोझो भनिन्छ।
हजुर। ए ओके, त्यसरी बुझौँ होइन?
सोझोको मतलब सोझो गइराख्ने होइन कि कसैले अलि सजिलैसँग सोझ्याउन सक्ने।
ओके ओके, आज हामी चाहिँ तपाईँको मुख्य भूमिकामा रहेको चलचित्र धुलोको प्रेस मिटमा छौँ होइन? ओके, यसै फिल्मको बारेमा थोरै कुराकानी गरौँ। यस फिल्ममा चाहिँ तपाईँको
थोरै भन्दा पनि म्याक्सिमम् कुरा चाहिँ यसैको गर्नुपर्ने हुन्छ, किनभने हामीले जसको नुन खाएको छ त्यसको अलिकति एकछिनपछि हामीले खाजा खाने, एकदम खाजा पच्ने गरी चाहिँ हामीले धुलोको बारेमा गफ गर्नुपर्ने हुन्छ।
हजुर, जस्तो अहिले धुलै उडाउन त थोरै होइन, जस्तो यो फिल्ममा तपाईँको अलिकति रोलको विषयमै कुरा गरौँ, कस्तो किसिमको रोल छ तपाईँको यस फिल्ममा चाहिँ?
यो चाहिँ तपाईँले सुरुमा भन्नुभएको चाहिँ मुख्य भूमिका भन्नेमा चाहिँ म भन्दा नि अग्रज केसी दाई हुनुहुन्छ र सृजना सुब्बा दिदी हुनुहुन्छ।
हजुर
यो चाहिँ एउटा यहाँ चाहिँ एउटा म गाडा ठेला गाडा चलाएर जीवन बाँच्ने एकजना गाडावाला मान्छे हुन्छ।
हजुर।
सानो सानो सपना ठुलो ठुलो खुसी खोज्ने खालको क्यारेक्टर छ।
ओके।
आज खाउँ आजैको लागि बाँचौँ, मजा भने आजको लागि हुनुपर्छ भन्ने खालको क्यारेक्टर छ।
हजुर, जस्तो यो रिक्सा चालक गाडा चालककै जस्तो उमा मुख्य भूमिका चाहिँ त्यसैमा छ, कथा पनि त्यसैमा छ होइन?
कथा हजुर हजुर
जस्तो आज त्यही कथा विषयवस्तुमै भएको कारणले गर्दाखेरि आज जस भनौँ न यो क्षेत्र पार्टी एरियाको सम्पूर्ण रिक्सा चालकहरूलाई बोलाएर होइन अब सम्मान पनि गरियो होइन, उहाँहरूलाई अब यो धुलो चलचित्रको अब लोगो भएको ज्याकेट पनि प्रदान गरियो होइन।
हजुर हजुर
सायद यही कथावस्तुमा आधारित भएरै यो गरियो होला सायद होइन?
हजुर। यो चाहिँ डिजाइन प्लान गर्ने हाम्रो डिरेक्टर साहब हुनुहुन्छ प्रद्युम्न मिश्रज्यू। उहाँले चाहिँ एउटा उहाँहरूकै स्टोरीमा बनिसकेपछि उहाँहरूलाई अलिकति किन प्रायोरिटी नदिउँ, आज चाहिँ विशेष गरी रिक्सा चालक दाइहरूको लाई दुईजनालाई चाहिँ स्कलरसिप सितैमा पढाउने नागार्जुन स्कुलमा चाहिँ भन्ने हिसाबमा पनि भयो। दुईजनालाई चाहिँ अलिकति लामो समयसम्म रिक्सा चलाएर बाँच्नुहुने, रिक्सा चलाउँदै आउनुहुने दाइहरू दुईजनालाई चाहिँ सम्मान पनि गरियो दोसल्ला ओढाएर।
हजुर।
त्यही हो, जस यही सब्जेक्टमा रहेरै
ओके, जस्तो धेरै दर्जनौँ क्रस फिल्महरू खेलिसक्नु भएको छ हजुरले होइन, अरू फिल्मभन्दा यो फिल्म चाहिँ अलिकति पृथकै छ भन्ने कुराहरू अब हामीले डाइरेक्टर साहबहरूबाट पनि सुनिसकेका छौँ होइन। यो फिल्म अरू फिल्महरूभन्दा के कति फरक छ होइन? तपाईँको भूमिका आफूले खेल्दाखेरि पनि फिल भयो होला होइन, के कति फरक पाउनुहुन्छ यो फिल्म अरू फिल्महरूभन्दा?
यस्तो हुन्छ। सायद एउटै कथामा बनेको त हुँदैन होइन, कथा उस्तो उस्तै भए पनि प्रेजेन्टेसन फरक हुन्छ।
हो हो।
सायद संसारमा कथा त उस्तो उस्तै कथाहरू हुन्छन्, भने मतलब त्यत्रो मान्छे छ 12वटा मात्र राशि हुन्छ नि होइन, होइन त्यसमा अटिएर गरेको हुन्छ।
हजुर। हो।
त्यस्तै जस्तै संसारमा माया भन्ने चिज, दुःख भन्ने चिज, खुसी भन्ने सबै एउटै हुन्छ। तर यो त्यो त फरक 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 हुँदैन नि त होइन, आफ्नो भोगाई तरिका मात्रै फरक हो होइन, अन्ततोगत त एउटै हो नि होइन।
हजुर।
कथा त्यस्तो अचम्मै फरक छ, अलौकिक। हामीले चाहिँ मङ्गल ग्रहबाट कथा चोरेर ल्याएर यो नयाँ कथा भन्न खोजेको भन्ने टाइपको होइन।
हजुर।
सामान्य कुरा चाहिँ के हो भन्दाखेरि जुन खालको अहिले सिनेमामा फरक भनेको चाहिँ यो चाहिँ एउटा भुइँ मान्छेहरूको कथा, हामीले देखिरहेको भेटिरहेको तर कहिले पनि वास्ता नगरिएको पात्रहरूको कथा, जो हामीसँग दिनौँ ठोकिन्छन् त्यस्तोहरूको कथा, जुन चाहिँ नदेखिएको हामीले त्यति मन नपराउने, जस्तै धुलो होइन कथा, त्यस्तोको कथा हो होइन।
हजुर। हजुर। हो।
यसमा चाहिँ कमर्सियल हिसाबमा ड्याङ ठुलो राम्रो ढन्टऱ्याङवाला त्यस्तो चाहिँ केही छैन।
हजुर।
सिम्पल सामान्य तर भित्री कथा, मनको चाहिँ भित्री मनको चाहिँ भावहरू चाहिँ टच टच छुनेहरूको कथा छ।
ओके, जस्तै यो अब फागुन 16 गतेबाट देशभर रिलिज हुँदैछ होइन, कस्तो आशा राख्नु भएको छ फिल्मबाट? हुन त तपाईँले खेलेको चलचित्र खासै नराम्रो फ्लप भएको त छैन अहिलेसम्म, धेरै राम्रै व्यापार गरिरहेको छ प्रायः चलचित्रहरूले होइन। यो फिल्मबाट चाहिँ अहिले पछिल्लो समय अब यो रिसेन्टली चल्न लागेको छ देशभर होइन, कस्तो आशा राख्नु भएको छ यो फिल्मबाट?
म एकदमै भयङ्कर आशावादी मान्छे हो, भयङ्कर आश राख्छु पनि। अनि यसको मतलब यो चलचित्रले व्यावसायिक रूपमा पनि अपार सफलता पाउला भन्ने हिसाबमा भन्दा पनि यो चलचित्र चाहिँ एउटा फरक खालको हुनाले व्यावसायिक हिसाबमा पनि रुचाइदिनु भयो भने यस्तो खालको चलचित्रलाई पनि बढावा पाउँथ्यो कि नेपाली सिने जगतमा भन्ने हिसाब हो।
हजुर। हजुर।
व्यावसायिक हिसाबमा पनि अलिअलि उठ्नुपर्छ, पैसा उठेन भने चाहिँ प्रड्युसरले अर्को फिल्म बनाउने आँट हुँदैन। यो हिसाबमा पनि व्यावसायिक हिसाबमा पनि अलि माथि आउनुपर्छ भन्ने मान्यता चाहिँ हो। तर पनि यो धुलो चाहिँ अलिकति फरक भएको हुनाले जस्तै यो चाहिँ चलचित्र सिक्किमको फिल्म फेस्टिभलमा पनि सिलेक्ट भएको छ, त्यो खालको फेस्टिभल टार्गेट पनि हो।
ए हजुर।
र अर्को कुरा हलमा हेर्दाखेरि स्वाद लाग्ने, मजा लाग्ने, त्यति निराश भइ नहाल्ने, तपाईँले हाँस्न रुन त्यो खालको पाउनुहुन्छ र हेर्नुहुन्छ भने चाहिँ हजुर सम्मिश्रण छ।
जस सबै किसिमको सम्मिश्रण छ होइन फिल्ममा?
त्यो अब के
त्यही हो होइन, लास्टमा घुमाइफिराइ त्यही हो होइन। ओके, अब अलिकति सेन्टी भाइरसको पनि कुरा गरौँ होइन। अहिले देशभर देशव्यापी रूपमा एकदमै अपार सफलताको साथ चलिरहेको छ होइन।
हो
आज सायद 6 दिनको दौरानमा होला होइन, फागुन 9 गतेबाट चलेको चलचित्र आज 6 दिनको दौरानमा कस्तो हुन्छ नि व्यापार गरिरहेको छ होइन?
हजुर 5 दिन। व्यापारको हिसाबमा एकदमै राम्रो छ, पोजिटिभ छ।
हजुर।
यता अहिले अझ विशेष गरी चाहिँ आजदेखि चाहिँ बुकिङ सङ्घ संस्थाहरूबाट चाहिँ बुकिङ सोहरू चाहिँ अलिकति धेरै भएको हुनाले म सङ्घ संस्थाले गरेको बुकिङ सोमा चाहिँ टक्क हामीहरू आर्टिस्ट उपस्थित हुने र हलहरूमा भिजिट भइरहेको छ।
ए हजुर।
अहिले चाहिँ आइतबार चाहिँ अलिकति कम थियो र सोमबारदेखि चाहिँ फेरि उस्तै राम्रो भएको छ, व्यापारको हिसाबमा चाहिँ राम्रो छ।
हजुर। जस करोडौँको हाराहारीमा जस क्रस पनि गरिसकेको छ जस्तो लाग्छ मलाई।
हजुर, करोड क्रस त 2 करोड क्रस त दोस्रो दिनमै गरेको हो होइन।
ए हजुर हजुर।
अनि त्यो चाहिँ कस्तो भने एउटा सामाजिक कार्यमा पनि पैसा खर्चिने भएको हुनाले नाफाको 50% चाहिँ गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणको लागि खर्च भएको हिसाबले पनि त्यो खालको अलिकति सामाजिक हिसाबमा पनि जोडिएर भएको हुनाले चाहिँ अलिकति सङ्घ संस्थाबाट भइरहेछ।
हजुर। हजुर। ओके, बुद्धि तामाङले खेलेको फिल्म चाहिँ कुनै पनि फ्लप हुँदैन है भन्ने एउटा सबैको दिमागमा चाहिँ आइसकेको छ होइन।
ए होइन, त्यति साह्रो चाहिँ
किन
त्यति साह्रो चाहिँ होइन। यो
त्यसै कारणले गर्दा पनि आजकल बुद्धि तामाङ धेरै चलचित्रमा देखिन्छ भन्ने कुराहरू पनि यहाँ हाम्रो कता कता अब दर्शक श्रोताहरूको मुखराबिन्दुबाट पनि हामीले कता कता सुन्नमा आएको थियो होइन। कस्तो तपाईँ क्वान्टिटीमा ध्यान दिनुहुन्छ कि क्वालिटीमा ध्यान दिनुहुन्छ कि कस्तो गर्नुहुन्छ चलचित्रको विषयमा चाहिँ थोरै?
म क्वान्टिटी र क्वालिटी दुटैमा त्यति ध्यान दिँदिनँ। म एक सामान्य कलाकार हुँ। मलाई चाहिँ कथा चित्त बुझ्यो, समय ठ्याक्क मिल्यो अनि गरौँ न त भन्ने एउटा ठ्याक्क टिम भयो भने हुने।
हजुर।
त्यसको मतलब त्यति सजिलै पनि भन्ने पनि होइन। अनि तर मलाई चाहिँ यो खालको क्वालिटी, यो खालको क्वान्टिटी भन्ने चाहिँ कसरी निर्धारण गर्ने त भन्नेमा म एकदमै कन्फ्युज हुन्छु। भनेको मतलब कसको सृजनालाई चाहिँ कमजोर भन्ने होइन, कसरी सृजनालाई तलमाथि यो चाहिँ ए लेभलको हो, यो सी लेभलको हो भनेर चाहिँ कसरी ग्रेड छुट्याउने भन्नेमा पनि मलाई एकदम अप्ठ्यारो पर्छ। त्यसकारण चाहिँ टाइम मिलेसम्म, चित्त बुझेसम्म, मन मिलेसम्म चाहिँ गर्ने कोसिस गर्छु। सङ्ख्यात्मक हिसाबमा चाहिँ मैले अलिकति धेरै नै आदरणीय दर्शकवृन्दहरूलाई दिक्कै लाग्ने गरी फिल्म खेलेको हुँ, तर पनि माया पाइरहँ भन्ने आशा हो।
सायदै तपाईँले अस्ति आफैले पनि भन्नुभयो म यो क्षेत्रमा लागेर होइन यसैमा समय खर्चिएँ, त्यस कारणले गर्दा म अझैसम्म सिङ्गल छु भन्ने कुराहरू गर्नुभएको थियो। खास चाहिँ यो
होइन, त्यति साह्रो पनि म दोष दिनै चाहन्न नि।
फिल्मकै कारणले गर्दा टाइम निकाल्न नसकेर तपाईँको बिहे नभएको हो कि के हो, यो पनि खुलाइदिनु पर्यो आज।
होइन, त्यो चाहिँ होइन, बिहे हुनको लागि जुर्नुपर्छ, जुर्नको लागि कुर्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो। म अहिले कुराइमा छु।
कन्या नजुरेकै हो त?
होइन, टाइम लगन जुर्नु पऱ्यो नि त, लगन कन्या भन्नाले कन्या मात्रै जुरेर भएन नि त, लगन जुर्नु पऱ्यो नि त, मेन कुरो त हो।
मुख्य कुरा त मन मिल्नु पर्यो, मन मिल्ने व्यक्ति भएपछि न त्यो लगन त जुरिहाल्छ नि होइन र?
मन हो हो
कस्तो छ मन मिल्ने व्यक्तिहरू यता कता हुनुहुन्छ कि हुनुहुन्न?
हुनुहुन्छ, किन नहुनु, मनै नमिल्नेसँग त म तर विवाहको लागिसम्म चाहिँ प्रोसेस भएको छैन, त्यति हो।
ए भनेपछि आज यति कुरा बुझौँ कि बुद्धि तामाङजीको मन मिल्ने व्यक्ति हुनुहुन्छ।
प्रशस्तै नि यहाँ भएभरको तपाईँ र मेरो मन मिल्दैन त बा। अनि
यसको मतलब होइन तपाईँको 3 करोड जनताहरूसँग मन मिल्छ होइन, तर मैले भन्नु खोजेको मतलब चाहिँ अब हुन्छ तपाईँको जिन्दगी बिताउने एउटा जीवनसाथी भनौँ न, जीवनसाथी बनाउन योग्य व्यक्ति
तपाईँले कुनै नयाँ चिज आउला कि भनेर कोसिस हो, छँदै छैन कहाँबाट आउनु।
आज झिकिदिनुहोस्।
अब त्यो यस्तो हो, जस्तै मैले अघि भने सिधा इमान्दारपूर्वक भन्दाखेरि जुर्नुपर्छ, जुर्ने कहिले हो मलाई पनि थाहा भएन, जुरिया दिन बड्याङ्गै आइहाल्छ।
तपाईँको जहिले भनाइ छ कि म अर्को वर्ष बिहे गर्छु, सायद तपाईँको अर्को वर्ष पनि लगन आएन भने फेरि अर्को वर्ष गर्नुहुन्छ कि कस्तो?
त्यो आशावादी सोच हो, अझै आशा राखौँ भन्ने हिसाबमा म बुढो भएँ भनेर निराश नहोस् भन्ने मेरो एउटा ऊ पनि हो।
एउटा माइन्ड मेकअप कहिलेकाहीँ ऐना हेर्दा लाग्दैन अब चाहिँ मेरो पनि दारीहरू फुलेछ, अब चाहिँ मैले पनि केही सोच्नुपर्छ भन्ने लाग्छ कि लाग्दैन?
कहिलेकाहीँ ऐना हेर्दा मात्र लाग्ने होइन कि कहिलेकाहीँ मध्यरातमा भ्याट बिउजिँदा लाग्छ नि, अरे बुढो भइसक्यो त म भन्ने लाग्छ। अब लागेर मात्र त्यति बेला लागेर मात्र भएन नि त,
मध्यरातमा चाहिँ किन एक त्यो बुढो भइसक्यो भन्ने फिल चाहिँ कसरी आयो त? मध्यरातमा त्यो खाटमा एक्लो भेटेर हो कि कसरी, किन त्यो
कहिलेकाहीँको कुरो होइन। कहिलेकाहीँ त्यो निन्द्रा फ्याट खुल्छ नि, सट्ट बिहान पखको त्यो बिहान पखको निन्द्रा खुलाइ चाहिँ फ्रेस खुलाइ हुन्छ नि त, झ्वास सम्झ्यो भने।
कि त्यो सपना कि अब हुन त धेरै फिल्महरूमा अब धेरै थोरै होइन अब नायिकाहरूसँग केही अब तपाईँको भूमिका हुन्छ होइन, अब फिल्ममा सपनामा पनि कोहीसँग अब हुन्छ नि एउटा रोमान्स गरेको देख्दा चाहिँ झस्किएर
त्यस्तो साह्रो सपना देख्दिनँ, अलिकति स्ट्रङ सपना भयो त्यो चाहिँ, त्यस्तो हुँदैन। जस्तै काम भने काम हो, मैले यसलाई कामको रूपमा लिन्छु होइन। रोमान्स, रमाइलो, ओह क्या दामी भन्ने त्यस्तो भनेको मतलब मैले यो क्षेत्रलाई, यो काम, यो जुन चलचित्रमा काम गर्ने चाहिँ म कामको रूपमा लिन्छु। त्यस्तो रोमान्स मिलेन नि,
मिल्दै मिलेन, यो प्रसङ्गै मिलेन कि के हो कि तपाईँको
होइन, त्यस्तो ठ्याक्क तपाईँ र मेरो विचार चाहिँ त्यहाँनिर मिलेन।
त्यहाँ मिलेन होइन?
तपाईँले रोमान्स भन्नुहुन्छ, म काम भन्छु, त्यति हो।
ओके, पक्कै पनि। ओके, अब हाम्रो यो अहिले नेपालमै होइन एकदमै चर्चित रियालिटी सो होइन नेपाल आइडल कमेडी च्याम्पियन चलिरहेको छ।
हजुर
तपाईँ त कमेडियन क्षेत्रकै व्यक्ति हुनुहुन्छ, कमेडीबाटै इन्ट्री गर्नुभयो अब यो फिल्म इन्डस्ट्रीमा होइन, यो कमेडी च्याम्पियनहरू चाहिँ कतिको हेर्ने गर्नुहुन्छ?
हजुर म हेर्छु भ्याएसम्म, कहिलेकाहीँ फुर्सद हुँदा अनि एपिसोड नयाँ नयाँ एपिसोड आउँदा हेर्छु सजिलो।
अस्ति तपाईँ पनि जानुभएको थियो गेस्टको रूपमा होइन, तपाईँ अहिले त टप 3 भइसक्नुभयो होइन, टप 3 आइसक्यो।
हजुर हो हजुर।
त्यहाँ सबैभन्दा मनपर्ने कन्टेस्टेन्ट एउटा व्यक्तिगत रूपमा छान्नु पर्दा तपाईँलाई को मनपर्छ?
मलाई त टप 3मा भन्दा पनि मलाई टप 10 9देखि नै एकदमै मन पर्थ्यो होइन।
हजुर
त्योभन्दा अगाडि पनि अरे चाहिँ हुन्थ्यो, अनि त्यहाँदेखि चाहिँ झन् अरे हुन्थ्यो होइन।
हजुर हजुर
अझै पनि मलाई चाहिँ कस्तो भने त्यो तिनजनामा मात्र नभएर थुप्रोजनामै थुप्रो मनपर्छ मलाई त खासमा चाहिँ।
एकजना छान्नु पर्दा मिल्दैन।
मिल्दैन, मैले छान्दाखेरि चाहिँ अलिक गाह्रै पर्छ, किनभने मलाई सबै बराबर नै लाग्छ। किनभने अब त्यो उहाँहरूको त्यो मेहनत, उहाँहरूको परिश्रम, म चाहिँ त्यस्तो गर्न नसक्ने मान्छे हुँ। त्यति साह्रो क्रिएटिभ म भयङ्कर त्यत्रो ट्यालेन्ट छैन म, होइन।
हजुर,
अरे लाग्छ कहाँबाट ल्याउँछन् यार साथीहरूले भन्ने फिल हुन्छ।
त्यहाँनिर जस्तो तपाईँ
भलै मलाई कमेडियन भनेर चिन्नुहुन्छ, तर म त्यति साह्रो कमेडियन होइन। मैले चाहिँ प्राय हँसाउनको लागि भनेर गरिएको कोसिस प्राय असफल छन्, त्यति हँसाउन सक्दिनँ म हो।
हजुर, जस्तै कमेडी च्याम्पियनमा चाहिँ होइन, जस तपाईँकैसँग हाइट पनि मिल्ने, फेस पनि मिल्ने खबपु चञ्चल मगर हुनुहुन्छ होइन।
अनि हजुर,
तपाईँ आफैले पनि भन्नुभएको थियो कतै बाउहरू झुक्यो कि के हो भन्ने, बाबुआमा हुन्छ नि कतै डुल्न गएको थियो कि के हो भन्ने टाइपको कुराहरू पनि आएको थियो होइन। कस्तो लाग्छ तपाईँलाई उहाँको प्रस्तुतिहरू, उहाँको ट्यालेन्टहरू?
मैले सबैलाई राम्रो, जस्तै छुटेको साथीहरू पनि साह्रै हे यार नछुटिदिए हुन्थ्यो नि भन्ने लाग्ने हो होइन।
हजुर हजुर
पर्सनल एकजनाको भन्दा पनि मलाई सबैको साँच्चै मनपर्छ होइन। यसरी एउटा मात्रै छान्न चाहिँ मलाई पनि गाह्रो नै छ होइन।
हजुर हजुर
अनि त्यो चाहिँ उहाँहरूको भोटिङको हिसाबमा आधारित हुन्छ होला होइन। मलाई चाहिँ खासमा उहाँहरूको कन्टेस्टेन्टको भन्दा पनि यो खालको प्रोग्राम नेपालमा आयोजना गर्ने साथीहरू दाइहरू जस्तै केकीजी, रिमाजी, रिचाजी, हाम्रो दाई डिरेक्टर साहब, उहाँहरूको सबजना मिलेर यो खालको कार्यक्रम ल्याउनु नै चाहिँ एकदमै राम्रो कुरा हो, पोजिटिभ कुरा हो।
हजुर हजुर।
यसले चाहिँ राम्रो गर्छ जस्तो लागेको, राम्रो ठुलो आँट हो उहाँहरूको जस्तो लाग्छ। पनि म अन्तमा के भन्न चाहन्छु भने सम्पूर्णलाई एकदमै श्री बुद्धि तामाङको तर्फबाट नमस्कार भन्न चाहन्छु। सेन्टी भाइरस हलहरूमा चलिरहेको छ, हेर्नुहोला। र यही 16 गतेदेखि, भनेको मतलब पर्सि शुक्रबारदेखि चाहिँ चलचित्र धुलो पनि हलहरूमा चल्दैछ, तपाईँहरूले हेरिदिनु होला। तपाईँ हामीले नेपाली चलचित्रलाई माया गरेन भनेर त बिचरा कसले गर्छ होइन। आफ्नो टाइम समय मिलाएर हेरिदिनु होला, प्रतिक्रिया दिनु होला भन्न।
हजुरको यो अमूल्य समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद र तपाईँको जति पनि चलचित्र अहिले अब चलिरहेको र चल्न लागेको दुवै चलचित्रको लागि चाहिँ धेरै धेरै शुभकामना।
हजुरको शुभकामना हामीलाई भ्वाक्कै लागोस्। हजुरलाई पनि धन्यवाद।
हस्, thank you so much.